गुल्मी जिल्लाको यसमा गाउँपालिका वडा नम्बर 6 अमरपुर स्थित बुल्माचौर कुनै समय स्थानीयले चरौर क्षेत्रका रूपमा प्रयोग गर्दै आएको ठूलो चौरलाई अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशालाको रूपमा विकास गर्न थालियो। रङ्गशाला बन्ने भएपछि स्थानीयमा उत्साह थियो, तर निर्माण सुरु भएको केही समयमै काम रोकिँदा अहिले न रङ्गशाला पुरा भएको छ न त स्थानीयले पुरानै रूपको चौर प्रयोग गर्न पाएका छन्।
पहिलाको लेखी त अहिले हाम्रो यो पहिला नै राम्रो थियो कि रङ्गशालामा जुन तरिकाले अहिले फिल्ड खनेर गहिरो बनाइयो, योभन्दा पहिल्यै नै राम्रो थियो। माथिबाट हेर्दा तल खोलासम्म देखिने एउटा प्रकृतिले दिएको राम्रो चिज होइन।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको पहलमा निर्माण सुरु गरिएको रङ्गशालाको पहिलो चरणमा पर्खाल निर्माण, फुटबल मैदान तयार गर्ने तथा मैदानमा दुबो रोप्ने काम गरिएको छ। तर त्यसपछि निर्माणले गति लिन सकेको छैन। काम रोकिँदा तयार भइसकेको संरचना र मैदान समेत संरक्षणको अभावमा बिग्रिन थालेको छ। बुल्मा चौरको प्राकृतिक सौन्दर्य र ठूलो खुला चौरका कारण यहाँ विभिन्न ठाउँबाट मानिसहरू घुम्न आउने गरेका थिए। रङ्गशाला निर्माण सुरु भएपछि चौरको स्वरूप परिवर्तन भयो। अहिले रङ्गशाला निर्माण समेत रोकिँदा पर्यटकको आगमन समेत घटेको स्थानीयको भनाइ छ।
यहाँ रङ्गशाला राम्रोसँग बनेको भए मान्छेहरू टाढा टाढा हेर्न आउँथे होला। यहाँ यो रङ्गशाला नबन्नका कारणले कोही पनि आउनन्, हाम्रो व्यापार पनि सुक्दै जान लाग्छ।
रङ्गशाला निर्माण पुरा भएपछि खेल गतिविधिसँगै पर्यटन बढ्ने र स्थानीय व्यापार व्यवसाय समेत फस्टाउने आशा गरेका व्यवसायीहरू अहिले निराश छन्। राष्ट्रिय खेलकुद परिषद मार्फत जिल्ला खेलकुद विकास समिति गुल्मीले उपभोक्ता समितिसँगको सहकार्यमा निर्माणको काम अघि बढाएको थियो। प्रस्तावित रङ्गशाला करिब 15,000 दर्शक अट्ने बताइएको छ। रङ्गशालाको मैदान 105 फिट लम्बाइ र 68 मिटर चौडाइ बनाउने योजना छ। रङ्गशाला निर्माण स्थल बुल्माको रातो माटो घर रङ रोगनका लागि गुल्मी तथा आसपासका जिल्लामा परिचित छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।